भोजपुरको रामप्रसादराई गाउँपालिका वडा नम्बर 3 भुल्केले कृषिमा नमुना योग्य काम गरिरहेको छ। आफ्नो वडालाई कृषि क्षेत्रमा जिल्लाकै नमुना वडा बनाउने उद्देश्यका साथ कृषकहरूको आवश्यकता तथा मागको आधारमा सिंचाईको व्यवस्था गरिरहेको छ। पानीकै कारण स्थानीय बसाइ सर्न समेत थालेका थिए, तर वडा कार्यालयले त्यस्तो ठाउँमा पानीको मुहान संरक्षण गरेर पोखरी निर्माण गरी कृषकको घर घरमा पानी पुर्याइदिएपछि प्रशस्त मात्रामा तरकारी तथा अन्य बाली लगाउन सजिलो भएको स्थानीयको भनाइ छ।
यहाँ पहिले त साह्रो दुःख थियो, धेरै टाढा टाढा जानुपर्थ्यो। अनि अहिले चाहिँ परदेखि यो ल्याइकन अहिले यो सुविधै भइरहेको। सागसब्जी कोपीहरू यस्तो लगाउन थिएन।
खेतीको प्रशस्त सम्भावना भए पनि जथाभावी सडक विस्तार तथा वन जङ्गल फडानीका कारण दिन प्रतिदिन पानीको मुहान सुक्न थालेपछि वडा कार्यालयले पानी पोखरी निर्माण गर्न थालेको हो। भौगोलिक क्षेत्रको आधारमा कुन हावापानीमा कस्तो प्रजातिको खेती हुन्छ त्यसको सर्वेक्षण गरिरहेको र त्यस्ता क्षेत्रलाई पकेट क्षेत्रकै रूपमा विकास गरेर सुन्तला, कागती, अनार, एभोकाड तथा अन्य विभिन्न जातका नगदे बालीहरू लगाउने योजना रहेको वडा कार्यालयले जनाएको छ।
चाहिँ अब कृषिलाई चाहिँ प्राथमिकता दिएर अगाडि जाँदाखेरि चाहिँ त्यसको व्यवस्थापन नम्बर एकमा चाहिँ सिँचाइलाई आवश्यकता रहेछ र त्यो सिँचाइको व्यवस्थापन गरिसकेपछि मात्र कृषि अगाडि बढ्छ भन्ने खालको महसुस गरेर मैले अहिले सबै मूलहरू चाहिँ अब यो विविध कारणले गर्दाखेरि चाहिँ अब स्रोतहरू सुक्दै आएको हुनाले अब साना साना पानीलाई चाहिँ तपाईँको स्टोर गरेर सिँचाइको प्रबन्धन मिलाउने भनेर चाहिँ अहिले पोखरीको सिस्टम मैले लिएको छु।
कृषि क्षेत्रको विकासका लागि वडा कार्यालयले गरेको यो काम निकै राम्रो रहेको स्थानीयले बताउने गरेका छन्। देशलाई कृषि क्षेत्रमा आत्मनिर्भर बनाउन सके दिन प्रतिदिन बढिरहेको व्यापार घाटामा पनि कमी आउने देखिन्छ।